स्त्री मान्छेलाई भगवानको दर्शन गर्न मन्दिर मन्दिर धाइरहनै पर्दैन, सत्सङ्ग पनि धाइरहनै पर्दैन। मन्दिरका भगवान साक्षात पति परमेश्वरका रूपमा उहाँको घरैमा निवास गर्नुभएको छ त केलाई गइरहनु पर्यो मन्दिर, केलाई धाइरहनु पर्यो सत्सङ्ग? पर्दैन, यथार्थमा पर्दैन। दिनरात आफ्नो घरको पतिरूपी भगवानको निस्वार्थ भावले, प्रेम भावले, बदलामा केही पनि नपाउने इच्छाले बडो सम्मानपूर्वक सेवा गर्नुहोस् त मन्दिरको भगवान तपाईँलाई दर्शन दिन आउनुहुन्छ। सत्य भन्दैछु, तपाईँ मन्दिरमा दर्शन गर्न जानै पर्दैन, मन्दिरको भगवान तपाईँलाई दर्शन दिन भनेर आउनुहुनेछ तपाईँको घरमा। पतिरूपी भगवानले जे चाहनुहुन्छ खुसी भएर उत्साहित भएर त्यही गरिदिनुहोस्। मेरो जन्म भनेकै मेरो पतिको निस्वार्थ प्रेम भावले सेवा गर्नु हो भनेर मानेर हेर्नुहोस् त, भगवान तपाईँलाई दर्शन दिन भनेर आउनुहुनेछ। अब तपाईँको मनमा लाग्ला उदाहरण चाहियो नि, कथा छ, कथा छ नि त। हामीहरू सबै हिन्दूहरूले घरमा तुलसी महारानीको पूजा गर्छौँ। किन पूजा गर्छौँ? जबकि तुलसी महारानीको कसै हामीहरूलाई थाहा छैन। तुलसी महारानीले निस्वार्थ भावले, प्रेम भावले शङ्खचूड दानवको सेवा गर्नुभयो। तुलसी महारानीको पतिको शङ्खचूड दानव राक्षस, त्यही पति सेवाको फलस्वरूप के भयो? साक्षात जगदीश्वर भगवान हरि तुलसी महारानीलाई दर्शन दिन उहाँको घरमै आउनुभयो। हो, मानिसहरूले यो कथामा अनर्गल व्याख्या गर्दछन्, ए भगवानले तुलसीको सतीत्व नष्ट गरिदिनु भयो। ती मूर्खहरूलाई केही पनि थाहा छैन। यो संसारमा हरेक त्याग, तपस्या, सत्कर्म, पतिव्रता धर्म, सन्यास आदि सम्पूर्ण कर्मको परम उद्देश्य भगवानलाई प्राप्त गर्नु हो। र तुलसी महारानीले त्यही पति भक्ति गरेर साक्षात भगवानलाई प्राप्त गर्नुभयो। भगवान घरमा दर्शन दिन आउनुभयो। पतिव्रता भक्तिको चरम उद्देश्य भनेको नै भगवानलाई प्राप्त गर्नु हो। मूर्खहरूलाई यो थाहा हुँदैन। अनि अब धेरैले प्रश्न गर्ने गर्दछन्, अनि श्रीमान पनि हुनु पर्यो नि त्यस्तै, राक्षस जस्ता छन् हाम्रा श्रीमान त, सयवटी घुमाएर हिँड्छन्, त्यस्ताको सेवा गरेर पनि भगवानको सेवा गरेको हुन्छ त? हुन्छ त। तुलसी देवीले कसको सेवा गर्नुभएको? देवताको सेवा गर्नुभएको? शङ्खचूड, जालन्धर दानवको सेवा गर्नुभएको? मन्दोदरीले कसको सेवा गर्नुभएको? रावणको सेवा गर्नुभएको। अरे अरूले कस्तो कर्म गर्छ, के कर्म गर्छ त्यो हेर्दै नहेरौँ। हामी यो संसारमा आफू राम्रो कर्म गर्नको लागि जन्मिएका हौँ। मेरो श्रीमानले के के गर्छ, कसो कसो गर्छ त्यो हेर्नुभन्दा पनि मैले के गर्ने त्यो हेर्ने। यो संसारमा हामी जन्मेकै आफूले राम्रो कर्म गरेर मर्नको लागि, अरूले राम्रो कर्म गर्यो कि गरेन, अरूले के गर्यो कसो गर्यो त्यो चर्चा गर्नको लागि होइन। आफूले राम्रो गर्ने, संसारबाट बिदा हुने हो। तपाईँको पतिले यदि 100वटा स्त्री खेलाएर हिँड्छ भने उसको कुकर्मको फल उसले भोग्छ। रावणले माता सीताको हरण गर्यो, कुकर्मको फल त उसले भोग्यो, तर मन्दोदरीले आफ्नो धर्म, आफ्नो पति सेवालाई निरन्तरता दिनुभयो, कहिले पनि टुट्न दिनु भएन। फलस्वरूप मन्दोदरीले भगवानको चरण प्राप्त गर्नुभयो। इतिहासमा उहाँको नाम अमर रह्यो। त्यसकारणले अरूले गरेको कर्मको जज नगर्नुहोस्, सिर्फ आफूले पवित्र कर्म गर्नुहोस्, संसारबाट बिदा हुनुहोस्। तपाईँको श्रीमान जतिसुकै नीच भए पनि, जतिसुकै पापी, अधम, राक्षस, 100वटी स्त्री लिएर हिँड्ने भए पनि तपाईँ आफ्नो पतिमा भगवानको भावना राखेर उहाँ मेरो भगवान हुनुहुन्छ, उहाँ मेरो परमेश्वर नै हुनुहुन्छ, दिनरात प्रेमपूर्वक निस्वार्थ भावले आफ्नो पतिको सेवा गरेर हेर्नुहोस् त, तपाईँको तेजले तपाईँको श्रीमानमा सद्बुद्धि आउँछ। तपाईँको श्रीमानले पनि भगवान प्राप्त गर्न सक्नुहुन्छ। पतिव्रतामा यति शक्ति हुन्छ। तपाईँको त भयो, तपाईँले त प्राप्त गरिसक्नुभयो, भगवानै तपाईँलाई भेट्न आउनुहुन्छ, दर्शन दिन आउनुहुन्छ। त्यही भएर पहिले पहिले पनि हाम्रो शास्त्रमा नारीहरूलाई घरभन्दा बाहिर जाने भनेकै छैन। नारीहरूलाई न तपस्या गर्न जाने व्यवस्था थियो, न मन्दिर मन्दिर धाउने व्यवस्था थियो, न सत्सङ्ग जाने व्यवस्था थियो। नारीहरू सिर्फ आफ्नो घरमा बसेर दिनरात आफ्नो पतिको प्रेमपूर्वक निस्वार्थ भावले सेवा गर्नु, हरदम पतिले जे चाहन्छन् त्यही पुरा गरिदिनु, नारीको एकमात्र धर्म यही हो भनेर हाम्रो शास्त्रमा भनिएको छ। यतिले नै उनलाई भगवानको दर्शन भयो सजिलैले, केही गर्नु पर्दैन, कुनै तपस्या, कुनै त्याग केही गर्नु पर्दैन, बस पतिलाई खुसी राख। यो हो नारी धर्म हाम्रो शास्त्रमा भनिएको।